ग्राम्पियन्स कलेज मेलबर्नमा बेस छ र हामीले भर्खरै रजिस्ट्रेसन आएको लामो समय भएको छैन। हाम्रो फर्स्ट क्लास चाहिँ 13th of January 2025बाट start हुँदैछ र ग्राम्पियन्स कलेजले अहिले हामी विशेष गरेर नेपालमा रहनुको कारण चाहिँ इन्टरनेसनल स्टुडेन्टको रिक्रुटमेन्टको लागि हो। यहाँको एजुकेसन एजेन्टहरू जसले अस्ट्रेलियाको कलेजसँग काम गरिराख्नु भएको छ, उहाँहरूसँग मिट एन्ड ग्रिट गरौँ र हाम्रो प्रोग्रामहरू पनि हाइलाइट गरौँ भनेर नै हामीले यो मिट एन्ड ग्रिट गरेका छौँ।
Destination Australia, promoting Australian education and development of Nepalese diaspora in Australia.
नमस्कार दर्शकवृन्द, कार्यक्रम डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सोमा यहाँहरूलाई स्वागत छ। डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सो विशेष गरी अस्ट्रेलियाका विभिन्न युनिभर्सिटी, कलेज, शैक्षिक प्रणाली र अन्तर्राष्ट्रिय विद्यार्थीको एक्सपिरियन्समा केन्द्रित रहेको कार्यक्रम हो। हामीले तपाईँहरूलाई विभिन्न युनिभर्सिटीका कुराकानीहरू, शैक्षिक प्रणालीको बारेमा र विद्यार्थीहरूसँगको साक्षात्कार यस कार्यक्रम मार्फत जोडिरहेका छौँ। आज हामी विशेष गरी मेलबर्नमा अवस्थित ग्राम्पियन्स कलेजको बारेमा जानकारी गराउन लागिरहेका छौँ। विशेष गरी ग्राम्पियन्स कलेजका सिइओ वासुदेव मरठा अहिले नेपाल भ्रमणको क्रममा हुनुहुन्छ। उहाँले आफ्नो कलेजका कार्यक्रमहरू विभिन्न शैक्षिक परामर्श व्यवसायीहरूलाई जानकारी गराइराख्नु भएको छ। यसै सन्दर्भमा हामीले उहाँसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस् त उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वासुदेव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much sir, र न्युज 24 टिमप्रति म असाध्यै आभारी छु।
हजुर, धन्यवाद। सर्वप्रथम यहाँले आफ्नो छोटो परिचय र कलेजको बारेमा जानकारी गराइदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ म अस्ट्रेलियामा 2008मा गएँ र अहिले म हेल्थ सेक्टरमा लामो समय काम गरेँ। त्यहाँको government sector, non government sector, youth work हुँदै, डिसेबिलिटी हुँदै, मेन्टल हेल्थमा मैले लामो समय सिनियर म्यानेजमेन्ट रोलमा पनि काम गरिसकेपछि म र मेरो साथी श्याम थापा मिलेर हामीले इन्फिनेट एबिलिटी भनेर डिसेबिलिटी अर्गनाइजेसन स्टार्ट गऱ्यौँ, इन्फिनेट एबिलिटी। र यो 2018मा अपरेसनमा आयो। यो चाहिँ हेल्थ सेक्टर जसले अपाङ्गता भएकाहरूका लागि हाम्रो आफ्नै फेसिलिटीमा 24/7 सपोर्ट दिने गर्छ। त्यस्तै गरेर यसले चाहिँ इन होम सपोर्ट पनि प्रोभाइड गर्ने गर्छ। 2009मा स्टार्ट भयो र हामीलाई के लाग्यो भनेदेखि हेल्थ सेक्टर अस्ट्रेलियामा असाध्यै डिमान्ड लिस्टमा छ यसको अकुपेसन, र हामीले सोच्यौँ अब एउटा आरटिओ रजिस्टर्ड ट्रेनिङ अर्गनाइजेसन खोल्नुपर्छ भन्दै गर्दा अस्ट्रेलियाको स्किल वर्कफोर्समा पनि टेवा दिने हिसाबले हामीले क्राइकोस पनि जोड्यौँ, जसले गर्दा इन्टरनेसनल स्टुडेन्टहरू पनि ल्याउन पाउने गरी हामीले रजिस्ट्रेसन गऱ्यौँ। ग्राम्पियन्स कलेज मेलबर्नमा बेस छ र हामीले भर्खरै रजिस्ट्रेसन आएको लामो समय भएको छैन। हाम्रो फर्स्ट क्लास चाहिँ 13th of January 2025बाट start हुँदैछ र ग्राम्पियन्स कलेजले अहिले हामी विशेष गरेर नेपालमा रहनुको कारण चाहिँ इन्टरनेसनल स्टुडेन्टको रिक्रुटमेन्टको लागि हो। यहाँको एजुकेसन एजेन्टहरू जसले अस्ट्रेलियाको कलेजसँग काम गरिराख्नु भएको छ, उहाँहरूसँग मिट एन्ड ग्रिट गरौँ र हाम्रो प्रोग्रामहरू पनि हाइलाइट गरौँ भनेर नै हामीले यो मिट एन्ड ग्रिट गरेका छौँ।
ग्राम्पियन्स कलेजमा हाल कुन कुन कोर्सहरू सञ्चालन भइरहेका छन् त्यो पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर सर, हामीले स्पेसली हेल्थ कोर्सहरूलाई प्रमोट गरेका छौँ, जस्तै CERT 3 individual support, CERT 4 disability, त्यसै गरेर सर्ट 4 एजिङ र डिप्लोमा अफ कम्युनिटी सर्भिस अनि diploma leadership management, advance diploma leadership management गरेर जम्मा 6वटा कोर्सहरू रहेका छन्। र स्पेसली हामीले हाइलाइट चाहिँ के गरिरहेछौँ भने CERT 4 ageing followed by diploma community सर्भिसलाई चाहिँ हामीले मेन फोकस गरेका छौँ अहिले।
सो नयाँ विद्यार्थीहरू जब अस्ट्रेलियामा पुग्छन् उनीहरूलाई विभिन्न खालका प्रब्लमहरू हुनसक्छ भेरी इनिसियल फेजमा। यो विषयमा केन्द्रित गरेर यहाँहरूले यो कल्चरल इन्टिग्रिटी लगायतका विषयमा के कस्तो स्पेसिफिक सर्भिस अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई प्रस्तुत गरिरहनु भएको छ?
हामीले स्पेसल्ली कोर्स सुरु गर्नुभन्दा अगाडि विद्यार्थी आइसकेपछि त ओरिएन्टेसनमा नै हामीले त्यो राखेका छौँ, विद्यार्थीहरूले के गर्नुपर्छ, त्यहाँको समुद्रमा जाँदाखेरि पौडी खेल्ने बारे, त्यसै गरेर त्यहाँका गभर्मेन्ट एजेन्सीहरूसँग धेरै स्टुडेन्टहरू डिप्रेस भएको हामीले पाएका छौँ, उनीहरूको लागि चाहिँ इम्प्लोइमेन्ट लगायतका कुराहरू त्यो सबै जानकारी हामीले त्यो बेला दिने गर्छौँ जति बेला ओरिएन्टेसन हुने गर्छ। तर हामीलाई चाहिँ यहाँ एजुकेसन एजेन्टहरूलाई पनि के भनिराखेका छौँ भने बरु हामीले नै त्यो इन्फर्मेसन प्रोभाइड गर्छौँ, स्लाइडहरू प्रोभाइड गर्छौँ, तर जानु अगाडि कृपया यहाँको एजुकेसन एजेन्टहरूले चाहिँ एउटा सानो ओरिएन्टेसन प्रोग्राम चाहिँ यहीँ राखिदिनु भयो भने बेटर हुन्छ भन्ने हिसाबले त्यो एजुकेसन दिने गरी चाहिँ हामीले एजुकेसन एजेन्टहरूलाई पनि भनिराखेका छौँ, ताकि अफसोरबाटै त्यो इन्फर्मेसन स्टुडेन्टहरूले लानुभयो भने असाध्यै सजिलो हुन्छ। नत्र धेरै घटनाहरू तपाईँलाई थाहै छ, अस्ट्रेलियामा स्टुडेन्टहरूले भोग्नु परेको समस्या थाहै छ। तर हाम्रो स्टुडेन्ट सपोर्ट टिम छ, त्यो टिमले कुनै पनि समस्यालाई हाम्रो स्कुलमा पढ्ने अथवा भनौँ हाम्रो कलेजमा पढ्ने कुनै पनि विद्यार्थीहरूको लागि कुनै खालको फाइनेन्सियल सपोर्ट होस्, इम्प्लोइमेन्ट कसरी खोज्ने, रोजगारी लगायतका सबै सपोर्टहरू चाहिँ प्रोभाइड गर्छ।
सो ग्राम्पियन्स कलेजको कोर्स सकिसकेपछि विद्यार्थीहरूलाई त्यहाँको अन्य अपर्च्युनिटीहरू, करियर पाथवेहरूमा ग्राम्पियन्स कलेजले कसरी साथ दिन्छ?
स्पेसल्ली म लामो समय हेल्थ सेक्टरमै काम गरेको कारणले गर्दा पनि एउटा कुरा के छ भने सर्ट फर एजिङ कम्युनिटी सर्भिसमा एउटा सर्टेन आवरको भोलिन्टियर प्लेसमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यो प्लेसमेन्ट हामी ग्यारेन्टी गर्न सक्छौँ। अर्को कुरा चाहिँ स्कुलमा हामीले कलेजमा चाहिँ हरेक 6 महिनामा अथवा नभए हरेक वर्ष इम्प्लोयरहरू, त्यही सेक्टरको इम्प्लोयरहरू बोलाएर सेमिनार गर्छौँ, जसले गर्दा इम्प्लोयरसँग उनीहरूको डाइरेक्ट कनेक्सन पनि हुने गर्छ र उनीहरूलाई भएको रिसोर्सेस पनि हामीले प्रोभाइड गर्ने गर्छौँ कि कसरी हेल्थ सेक्टरसँग कनेक्ट हुने। र हामी कन्फिडेन्ट के छौँ भने अस्ट्रेलियामा अहिलेसम्मको यो रोजगारी दिने इन्डस्ट्री भनेको नम्बर 1 हेल्थ सेक्टर नै हो र विद्यार्थीले जो पढ्नुहुन्छ र उहाँहरूले at the same time Australian सरकारले तोकेको, इमिग्रेसनले तोकेको जति आवर छ, मलाई लाग्छ कि उहाँहरूले त्यो सेक्टरमा पाउने सम्भावना प्रबल रहन्छ।
फेकनले विशेष गरी आफ्नो शैक्षिक परामर्श व्यवसायहरूलाई एकै ठाउँमा राखेर एउटा कार्यक्रम प्रस्तुत गरी ग्राम्पियन्स कलेजको बारेमा साक्षात्कार गराउने अपर्च्युनिटी दिइरहेको छ। यस अवस्थामा यहाँ फेकनलाई कसरी कम्प्लिमेन्ट गर्नुहुन्छ?
म असाध्यै आभारी छु, विशेष गरेर उमेशजी, भाइस प्रेसिडेन्ट अफ फेकन, यो प्रोग्राम अर्गनाइज गर्नुभयो। असाध्यै छोटो समयमा यति धेरै हाम्रो एजेन्ट मित्रहरूसँग भेटघाट हुने मौका दिनुभयो र हाम्रो कोर्सको बारेमा प्रमोट गर्ने, त्यसै गरेर उहाँहरूसँग इन्टरेक्सन गर्ने जो मौका दिनुभयो, म असाध्यै आभारी छु।
वासुदेव सर, हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। विशेष गरी यो ग्राम्पियन्स कलेजको बारेमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म स्पेसली ग्राम्पियन्स कलेज चाहिँ हामी एउटा निस मार्केटलाई समातेका छौँ। हेल्थ केयरको कोर्सहरू छ अहिले हामीसँग र यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भनेदेखि जो अस्ट्रेलिया आउने क्रममा हुनुहुन्छ, अफकोर्स हायर एजुकेसन अथवा चाहिँ डिप्लोमा पढ्नको लागि आउनेहरूको लागि ग्राम्पियन्स कलेज एउटा क्वालिटी एडुकेसन प्रोभाइडर हो। अन टप अफ that के हो भने हामी अलरेडी यो मार्केटमा हेल्थ इन्डस्ट्रीमा लागेको लामो समय भएको कारणले गर्दा तपाईँले फ्यासिलिटीदेखि रिसोर्सेसदेखि अरू थुप्रै सम्भावनाहरू, रिसोर्सेसहरू हामी तपाईँलाई कनेक्ट गराइदिन सक्छौँ र एउटा क्वालिटी एजुकेसन पाउनुहुन्छ। त्यही नै म यहाँहरूलाई भन्न चाहन्छु।
सर, यहाँले आफ्नो अमूल्य समय र कलेजका बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामीहरूले आज कुराकानी गऱ्यौँ वासुदेव मरहटासँगको कुराकानी। हामी तपाईँहरूलाई डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सो मार्फत यस्ता थुप्रै जानकारीहरू प्रदान गर्दै जानेछौँ। कार्यक्रम तपाईँलाई के कस्तो लाग्छ jupitermedianepal@gmail.com लेख्न नभुल्नुहोला। कार्यक्रमका अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Destination Australia, promoting Australian education and development of Nepalese diaspora in Australia.